टोयलेट बाथरुम जाँदा यताउता जाँदा पनि अरूको सहारा चाहिन्छ।
यहीँ नि भित्र।
कठै गरेर कस्तो स्थिति छ साथीहरू, एउटा भावुक माहौल बनेको छ। हामी पनि साँच्चै शोकमग्न भएका छौँ। यो पहिला हामी रकम हस्तान्तरण गरौँ, तपाईँ र मैले दिउँ।
त्यहीबाट।
बहिनी नानी, ल यी तपाईँलाई 1,01,000 हाम्रो तर्फबाट आएको छ, यो लिइदिनु होला है।
त्यहाँ सिरानीमै राखिदिनुहोस्।
कठै गरेर समाउनु पनि सक्नुहुन्न, हालत यस्तो छ, हात हेर्नुहोस् एकचोटि। आदरणीय साथीहरू, सबैले उहाँलाई सहयोग गरौँ, उहाँको जीवन बचोस्। आफ्नो प्राणभन्दा प्यारो मुटुको टुक्रा जस्तो सन्तानको यो हालत देख्दा कुन आमाको हृदय रसाउँदैन र? केही भनिदिनुहोस् आमा।
त्यही नि अब उपचार लागेर अब हिँड्न सक्यो, अब त्यति धारणा मेरो।
हामी छौँ, चिन्ता नगर्नुहोस्।
त्यही अब पहिला त अब बाउजूले नि नल्याउनु भने अब करो कुरो भयो मरिहाल्छ के भने, मैले चाहिँ अब मरे नि बाँचे नि भनेर नि सारा संसार बोकेरै हिँडेँ।
परम आदरणीय दर्शकवृन्दहरू, सबै साथीहरूलाई म पुण्य गौतमको तर्फबाट नमस्कार, अभिवादन। म आफै बिरामी भएर उपचार गरिरहेको छु, दबाई खाइरहेको छु। मलाई केही साथीहरूले खबर पठाउनु हो, एकजना ओछ्यानमा थला परेको असाध्यै बिरामी नुवाकोट निवासी महिला हुनुहुन्छ, उहाँको उपचार जरुरी छ। पुण्य गौतमजी, तपाईँ गएर देश विदेशमा रहनुभएका सबै सहयोगी मन र सहयोगी हात भएका मानवतावादी करुणा हृदयमा भएका साथीहरूलाई अपिल गरिदिनुहोस्, उहाँलाई बचाउनुपर्छ। उहाँको जीवन एकदमै छटपटाइरहेको छ, जीवन र मृत्युको बिचमा उहाँ छटपटाइरहनु भएको छ। त्यसकारण यो ठुलो धर्म हुनेछ, सेवा नै धर्म हो भनेर हामी भन्छौँ। यो चारधाम तीर्थ गए भन्दा पनि बढी धर्म हुनेछ, पुण्य हुनेछ भनिसकेपछि म सकी नसकी आज साथीहरूले मलाई लिफ्ट दिएर यहाँ ल्याउनु भएको छ। म आफै पनि बिरामी हुँ, एउटा बिरामी पुण्य गौतम अर्को बिरामीको सेवाको निम्ति हाजिर भएको छ र उहाँलाई बचाउन के गर्नुपर्छ मेरो तर्फबाट म सम्पूर्ण कुनै कसर बाँकी नराखिकन गर्नेछु। तपाईँलाई थाहा छ, आज मैले मानव सेवा गर्दा, आज मैले बिरामीको उपचार गर्दा, आँसु पुस्दा यो पुण्य गौतमले खाइ नखाई घाँस काटेर पचासौँ हजार गरिबहरूलाई सहयोग गर्दा म विरुद्ध भयङ्कर ठुलो षड्यन्त्र भएको पनि थाहा छ। यसको पर्दाफास म पछि गर्नेछु। अहिले म सिधै विषयवस्तुमा जान्छु। दाई नमस्कार।
नमस्ते,
अनि यो घटनाको विषयमा तपाईँको शुभ नाम के पर्यो?
मेरो शुभ नाम चाहिँ बलबहादुर तामाङ, नुवाकोट पेत 2।
हजुर हजुर, पीडितको विषयमा के बताइदिनुहोस्, त्यसपछि हामी पीडितसँग कुराकानी गर्छौँ बिरामीको विषयमा।
र यस्तो अब म चाहिँ त्यहाँको स्थानीयवासी भएको कारणले गर्दाखेरि लगभग तपाईँको चाहिँ नानी चाहिँ यस्तो शिथिल भएको चाहिँ लगभग अहिले 7 वर्ष लगभग पार गरिसकेको अवस्था र म चाहिँ त्यहाँको स्थानीय भएको कारणले नानी चाहिँ एकदम पीडित, उहाँलाई चाहिँ पहिलादेखि उस्तो चाहिँ एउटा हाम्रो गाउँमा चाहिँ कस्तो भयो भने एउटा हाम्रो गाउँले भाषाले चाहिँ उनीलाई चाहिँ भेदेको भन्ने एउटा चलन थियो र त्यो अवस्था गर्दै गर्दा उहाँलाई चाहिँ हामीले झाँक्री, उहाँको जुन घरवालाले चाहिँ झाँक्री लाउने कति चाहिँ पूजा गर्नेहरू गरियो। गर्दै गर्दा पनि नानीले चाहिँ त्यो राम्रो हुने लक्षण नदेखेको भएर काठमाडौँ ल्याउनु भएछ। काठमाडौँ ल्याउनु भएर विगत यत्रो 7 वर्षदेखि नै बिचरा दुःख गरेर एकदम कष्ट गरेर नानीलाई चाहिँ हस्पिटल लाने चेक गराउने गर्नुभएको रहेछ। गर्दै गर्दा पनि नानीको चाहिँ के रोग लाग्यो भनेर हस्पिटलले पनि एउटा राम्रो रिपोर्ट नै पत्ता नलागेको अवस्था र त्यही बिचमा फेरि उनको बुवा बिचरा एउटा लेबर काम गर्नुहुन्छ, बुवा पनि रुखबाट लडेर पछाडि यो
उहाँको बुवा, हजुर,
ढाड भाँचेको अवस्था हुनुहुन्छ, एकदम पीडित हुनुहुन्छ। अनि उहाँको जुन आमाले चाहिँ अब मेरो छोरीलाई म जसरी नै दुःख सुख गरेर बचाउँछु या मरे फ्यालिदिन्छु बाँचे बचाउँछु भनेर यहाँ ल्याउनु भएको रहेछ। र अनि हामी बिचमा अब हामीले त अब सधैँभरि फलोअप गरिरहनु नसकेको अवस्था र बिचमा नानीले यस्तो भइरहेछ, समस्या एकदम रहेछ, दयनीय अवस्था एकदम बिजोग रहेछ, पीडित एकदम बिजोग भएर बसिरहनु भएको छ भन्ने एउटा हामीहरू त्यहाँ हाम्रो त्यो गेर्गु जुन नुवाकोटको गेर्गु बिचको युवाहरूको एउटा सल्लाह कुरा भयो भने कुरा गर्दै गर्दाखेरि हामी आयौँ। हामी आएर यहाँ हेर्दै गर्दाखेरि अवस्था एकदम नाजुक।
उहाँको नाम चाहिँ के पर्यो?
दुर्गा तामाङ बिचरा अब
हजुर, दुर्गा तामाङ।
कति वर्षको हुनुभयो?
23 वर्ष, भर्खर 23 वर्ष, 9 क्लास पढ्दाखेरि।
भर्खर 23 वर्ष। अब अहिले उहाँको स्वास्थ्य उपचार कस्तो भइरहेको छ? डाक्टरहरूले के भन्नुभएको छ
अहिले चाहिँ नानीलाई हाल अहिले हामीले थेरापी गराइरहेको छौँ। हप्ताको एकचोटि होइन, हप्ताको एकचोटि लानुपर्छ।
कुन हस्पिटलमा?
थेरापी सेन्टरको नाम के हो?
ए
नाम
नाम के भन्छ त? जय भक्त।
जय भक्त थेरापी सेन्टरमा चाहिँ गर्दै गर्दाखेरि अनि हामी आयौँ।
जय भक्त, हजुर।
हामी आएर हेर्दाखेरि यहाँको स्थिति बिचरा बुवाले नै हार्ड काम गर्नु सक्नुहुन्न। अनि हामीले हाम्रो त्यहाँको चाहिँ युवा, हामी युवा मिलेर ल यसरी सङ्कलन गरौँ, दुई पैसा हामीले सक्छ भने नानीलाई बचाउनु त भनेर हामी त्यहाँको चाहिँ युवा साथीहरू लिएर अनि यहाँ जुन काठमाडौँमा बस्नुहुने हामीभन्दा अग्रज गेर्खु, नुवाकोट जिल्लाको गेर्खु निवासी आदरणीय दाजुहरूलाई चाहिँ हामीले चाहिँ केही कोर्डिनेसन, केही सल्लाह गऱ्यौँ। गर्दै गर्दा हुन्छ नि त, ल एकदम राम्रो काम गर्नुभएको रहेछ, नानीलाई चाहिँ बचाउनुपर्छ हामीले जसरी नै भनेर उहाँहरू मार्फत हामीलाई अब सहयोग पनि आएको छ होइन। हामीले सहयोग पनि लगभग लगभग हामीले टोटली 36 भनेपछि 36 घरबाट हामीलाई सहयोग आएको छ।
अहिले कति जति सहयोग आएको छ?
टोटली हामीले आजसम्ममा गर्दाखेरि 1 लाख रुपियाँ चाहिँ हामीसँग अलरेडी छ होइन। अब हामीले चाहिँ 1 लाख रुपियाँ हाम्रो आजसम्मको सङ्कलन भनेको यो चाहिँ छ यहाँ हामीसँग।
हजुर। ए हजुर,
यो चाहिँ हाम्रो त्यहाँको चाहिँ युवा साथीहरूले नै निर्णय गराएर सल्लाह गराएर र हामीले फोन नम्बरसहित यसरी हामीले नेम लिस्टिङ गरेका छौँ होइन।
ए
दिने सहयोगार्थी भावना भएको आदरणीय दाजुहरू र लगायत दिदीबहिनीहरूको।
हजुर हजुर हजुर।
अनि यो हामीले चाहिँ मिडिया मार्फतै
एकचोटि यो नाम के पढेर सुनाउ कि?
पढेर सुनाइदिनुहोस् न। पढेर सुनाइदिनुहोस् न।
पढेर सुनाइदिन्छु म। उहाँको उपचारको लागि आएको यो रकम यो उहाँको जसले गर्नुभएको छ। म पहिला त आज म 5000 रुपियाँ दिन्छु, तर मेरो आफ्नै उपचार चलिरहेको छ, त्यसकारण मैले आज धेरै सकिनँ। 1000 रुपियाँ मेरो तर्फबाट थपेर तपाईँहरूलाई थप भयो। म 4000 रुपियाँ पछि तपाईँहरूलाई उपलब्ध गराउनेछु। साथीहरू, म नाम पढेर सुनाउँछु। सहयोगी मन र सहयोगी हातहरू को को हुनुहुन्छ? राजकुमार मोक्तान रसुवा कालिका 2बाट उहाँलाई 5000 सहयोग गर्नुभएको छ। दुर्गाबहादुर तामाङले 5100, बलबहादुर तामाङले 3000, सुरेश वाइबाले 3000, विज्ञान थिङले 500, शान्ति ग्लान थिङले 1000, सीता नेउपानेले 3000, बुधराम तामाङले 500, सन्तमाया तामाङ 1000, नवराज पाखरिन 5000, राजन लामा घले, कृपया मोबाइल अफ गरिदिनु होला, राजन लामा घले 2000,
खै कसरी हुन्छ चल्दैन।
हल्ला नगरिदिउँ साथीहरू, गम्भीर तामाङ 2000, राजन लामा घले 2000, रविन्द्र लामा पाखरिन 2000, सुमन घले 1000, विमला लामा 5000, सन्तोषी लामा 5000, रिता लामा प्लस रमेश 2000, अरुण घले 1000, मालती तामाङ 3000, वीरमणि लामा 3000, किशोर लामा 5000, सन्तबहादुर घले 2000, अजय लामा 5100, शान्तिमाया लामा 1000, इन्द्रराज लामा 5000, सुमन घले 3050, बलबहादुर पाखरिन 1500, गीता तामाङ 2000, यो 200 जस्तो लाग्छ, यहाँ 200, पाखरिन काइला 5000, घिसिङ लामा छेसिङ लामा 2000, सुमित्रा लामा 2000, निर्मला विक्रम गोले 2000, बसन्त लामा 2000, गोपाल शर्मा यो कति हो 105, ध्रुव नेउपाने 505, हरिश्चन्द्र लामा 3000, देवराज तामाङ 2000, कुलमान तामाङ 5400 गरी 1 लाख रुपियाँ सङ्कलन भयो र मैले 1000 पछि 4000 रुपियाँ थप दिनेछु भन्नाले 1,01,000को हिसाब देखिएको छ।
600 105।
र म देश विदेशमा रहनुभएका सबै आत्मीयजनहरू, महानुभावहरू, मानवतावादी करुणा निधान महानुभावलाई के मद्दत भन्न चाहन्छु भने आउनुहोस्, तपाईँले खाजा खर्च कटाएर हुन्छ अथवा आफ्नो फ्यासन गर्ने पैसा कटाएर हुन्छ, जसरी हुन्छ यो नानीलाई सहयोग गरिदिनुहोस्। बिचरा 23 वर्षको नानी अहिले थला पर्नु भएको छ, झन्डै झन्डै प्यारालाइसिसको स्थितिमा पुगिसक्नु हो। अब तपाईँहरूले उहाँलाई मद्दत गर्नु, म उहाँसँग एकैछिनमा सोध्छु, उहाँलाई मद्दत गर्नु पर्दाखेरि कुन फोन नम्बर दिनुहुन्छ, कुन ब्याङ्क खाताको नम्बर दिनुहुन्छ, दिनुहोला।
अब हामीले अहिले चाहिँ बैङ्क खाता चाहिँ खोलिसकेको छैन होइन। अब हाम्रो यो भर्खर सुरुको प्रक्रिया भएको कारणले गर्दा यो लिस्टिङ अनुसार चाहिँ हामीले जुन हामी चारजना चाहिँ दाइ दुर्गाबहादुर तामाङ भन्ने एकजना यहाँ दाइ हुनुहुन्छ, हजुर, बलबहादुर बल भन्ने म आफै स्वयं म आफै हो।
एउटा खाता खोल्नु पनि जरुरी हुन्छ। तपाईँ हुनुहुन्छ? हजुर।
अनि लक्ष्मी तामाङ आमा भन्ने चाहिँ उहाँ जुन हाम्रो पीडितकै
अनि आमा, छोरीलाई अहिले यस्तो अवस्था छ, अनि सहयोग गर्नु पर्यो भने तपाईँहरूको नम्बर के हुन्छ, कसरी सहयोग गर्ने त?
नम्बर त अब मोबाइल नम्बरहरू कि कसरी के
अब मोबाइल नम्बरहरू उहाँ दाइले बताइदिनु होला। म तपाईँलाई एउटै कुरा सोध्न चाहन्छु, जस्तो छोरीको यो हालत छ, उपचार चलिरहेको छ, डाक्टर साहबहरूले चान्चुन कति खर्च लाग्छ भन्नुभएको छ?
भएको डाक्टरहरू त यो भुइँचालो जानेभन्दा अगाडि लगाएको।
हजुर।
अनि यदि उति त केही नै भएन। अब त्यतिखेर औषधि सुई हाल्ने रगत झिनी यताउता पऱ्यो भने थुप्रै पऱ्यो। अनि चाप्ने सुन्निने, अनि फेरि झाँक्री लाउनु पर्ने।
ए हजुर, ए हजुर।
अनि झाँक्री लायो, फेरि 5-6 महिना 2-3 महिना बेसी हुने, अनि फेरि त्यस्तै हुने। अनि फेरि डाक्टर ल्यायो, फेरि त्यसरी चाप्ने।
अब तपाईँहरू रिठे झाँक्रीहरूको शरणमा नजानु होला, यो विज्ञानको युग हो। हामीले स्वास्थ्य उपचार मेडिकल्ली गर्नुपर्छ अथवा आयुर्वेदिक मेडिकल्ली गर्नुपर्ने हुन्छ। कुन हस्पिटलमा अहिले चेकअप गराइरहनु भएको छ, उपचार गराइरहनु भएको छ?
अहिले फेरि नामै आउँदैन मलाई त, अहिले के भन्ने भयो।
कुन हस्पिटल? ए ल आमा, के भन्न चाहनुहुन्छ छोरीलाई सहयोग गर्न चाहने मान्छेलाई देश विदेशमा रहेका केही आह्वान अपिल गरिदिनुहोस्, के भन्न चाहनुहुन्छ?
थेरापीमा मात्रै हस्पिटल।
अब जे भने अब छोरी जसरी हिँडाउनु पर्यो, छोरा छोरी हिँडाउनु पर्यो।
यता फर्केर भनिदिनुहोस्,
अब हामीले जुन पीडित दुर्गा नानीको चाहिँ खाता खोलिसक्नु भ्याएको छैन होइन, यो अब हाम्रो सुरुवाती चरण भएको कारणले गर्दा हामीले सहयोग गर्नुहुने महानुभावहरू काठमाडौँमा बस्नुहुने एकजना आदरणीय दाइ दुर्गाबहादुर तामाङ हुनुहुन्छ, उहाँको नम्बर सम्पर्क नम्बर छ, उहाँलाई कन्ट्याक्ट गरेर पनि केही सहयोग गर्नुहुन सक्नुहुन्छ हजुरहरूले।
एकचोटि नम्बर बताइदिनुहोस्, ढिलोसँग बताइदिनुहोस्।
9851181013।
म बताइदिन्छु। दुर्गाबहादुर तामाङ हुनुहुन्छ पाखरिन, 9851181013। एकचोटि फेरि 9851181013। दुर्गाबहादुर तामाङलाई सम्पर्क गरेर, सोझै सम्पर्क गरेर पीडितलाई तपाईँहरूले सिधै तपाईँहरूले रोगी पीडित उहाँ हुनुहुन्छ बहिनी, उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। अरू नम्बर, यो सबैको नम्बर बताइदिउँ।
अरू रह्यो
हो, गोविन्द बहादुर बल हुनुहुँदो रहेछ अर्को, गोविन्दजी, उहाँको 985111451858।
सरी 818
अर्को छ नवराज लामा पाखरिन, 9866287995। अर्को नम्बर छ लक्ष्मी तामाङ लामा, आमा हो, 98032, यो आमाको नम्बर 98032, कति हो?
उहाँको आमा
7 हो कि 7 कि 1 हो यो?
757 हो, 7
75770।
0।
यति नम्बरमध्ये कुनैमा पनि फोन गरेर तपाईँहरूले मद्दत गर्न सक्नुहुन्छ। अब म अलिकति नानुसँग पहिला हामी रकम हस्तान्तरण गरौँ, तपाईँ र मैले दिउँ।
त्यहीबाट होइन,
त्यहीबाट दिनु, त्यहीबाट दिनुहोस्।
बहिनी नानी, ल यही तपाईँलाई 1,01,000 हाम्रो तर्फबाट आएको छ, यो लिइदिनु होला है।
त्यहाँ सिरानीमै राखिदिनुहोस् न।
कठै गरेर समाउनु पनि सक्नुहुन्न, हालत यस्तो छ, हात हेर्नुहोस् एकचोटि। आदरणीय साथीहरू सबैले उहाँलाई सहयोग गरौँ, उहाँको जीवन बचोस्, हामी यही गर्छौँ।
अलि यता राख्नु न यार, जुम गरेर खिचौँ न त्यहीबाट।
त्यो पैसा यता लिइदिनु होला कृपया, उहाँले सक्नुहुन्न।
मम्मीले
यसो गरौँ, यो पैसा आमा राखिदिनुहोस्। हजुर, धन्यवाद छ। अब म केही सोध्छु ल, कुरा गर्न सकिन्छ?
सकिन्छ।
बोल्न सक्नु।
म पुण्य गौतम आफू बिरामी भएर पनि तपाईँको लागि एकदमै तपाईँको उपचारको लागि हामी आइरहेका छौँ। अनि कहिलेदेखि यस्तो भयो नानी?
फेरि बिरामी भएको चाहिँ 6 क्लासदेखि हल्का हल्का बिरामी भएको, अनि 10 क्लास पढ्ने बेलासम्म अनि चाहिँ अनि अलिअलि हिँड्थेँ त्यतिखेरसम्म।
हजुर हजुर।
अनि त्यहाँ अनि फेरि भुइँचालो जानेदेखि चाहिँ हिँड्नु नसकेको।
ए, भुइँचालो गएकै वरिपरिबाट हिँड्न सक्नु भएन, के भयो एक्कासी त्यस्तो?
अब खै के हो यस्तो गोडातिर झस्को हान्ने पोल्ने हुन्थ्यो, अनि हस्पिटल जाने झाँक्री लगाउने गरेँ, केही भएन।
हजुर, अहिले ठ्याप्पै हिँड्नै नसक्ने?
खुट्टै खुम्चेको।
ए, टोयलेट बाथरुम जाँदा यताउता जाँदा पनि अरूको सहारा चाहिन्छ।
यहीँ नि भित्रै।
कठै गरेर कस्तो स्थिति छ।
साथीहरू, एउटा भावुक माहौल बनेको छ। हामी पनि साँच्चै शोकमग्न भएका छौँ। यो पीडितको आँसु हो। तपाईहरूले यो वास्तविक पीडित, वास्तविक रोगी, अपाङ्ग, असहायहरूको, गरिबको सेवा गर्नु एउटा सौभाग्य पनि होला। यो दुर्भाग्य पनि हो कि उहाँको अहिले जिउ कुजिएको छ, कठैबाट यस्तो हालत छ। अब 6 क्लासको पढ्दा पढ्दै त्यस्तो भएको रहेछ। नरुनु नानी, नरुनु, हामी छौँ। दाई हुनुहुन्छ, म पुण्य गौतम, यी सारा मिडियाको साथीहरू हुनुहुन्छ, वा दाई हुनुहुन्छ, आमा हुनुहुन्छ। तपाईँलाई हामी जसरी पनि बचाउँछौँ, हामी उपचार गर्छौँ। तपाईँ नडराउनु, मनोबल उच्च राख्नु, केही हुँदैन तपाईँलाई। कस्तो कस्तो रोगको त उपचार भएको छ, क्यान्सरको त उपचार हुन्छ, तपाईँको उपचार हुन्छ नानु है। धैर्य धारण गर्नु है, नरुनु ल। साथीहरू, केही बोल्न सक्नु भएन उहाँले, अब उहाँलाई धेरै दुःख नदिउँ। अन्तिममा केही भन्नु छ कि? आमा, तपाईँको पनि आँसु झरिरहेको मैले देखेको छु, यता आएर दुईटा केही कुरा बताइदिनुहोस्। आमा आइदिनुहोस्। आमाको आँखाबाट पनि बलिन्द्र धारा आँसु आएको छ। आफ्नो प्राणभन्दा प्यारो मुटुको टुक्रा जस्तो सन्तानको यो हालत देख्दा कुन आमाको हृदय रसाउँदैन र? केही भनिदिनुहोस् आमा।
त्यही नै अब उपचार लागेर अब हिँड्न सक्यो, अब त्यति धारणा मेरो
हामी छौँ, चिन्ता नगर्नुहोस्।
त्यही। अब पहिला त अब बाउले नि नल्याउनु भने अब करो कुरो भयो मरिहाल्छ के भने, मैले चाहिँ अब मरे नि बाँच्यो नि भनेर नि साह्रो बोकेर हिँडेँ।
उहाँले चाहिँ कति क्लासमा पढ्दै हुनुहुन्थ्यो पछिल्लो समय?
10
10 क्लास पढ्दा पढ्दै यस्तो भयो।
यसरी दिनु पाएन,
अरू के के हुन्छ उहाँलाई चाहिँ समस्याहरू? उठ्न नसक्ने मात्रै हो कि अरू के?
उठ्नु नसक्ने मात्रै र अनि त्यति त्यो घोडा अब यो खुट्टा उता तन्केन यत्तिकै, अनि त्यति अलिकति नसो फुकाउनु पाए चाहिँ हिँडाइदिउँला भन्नुभएको छ त्यहाँ गुरुले नि।
यहाँ बस्नु भएको कति भयो? यो ठाउँमा बस्नु भएको
भुइँचालो जाने साल पछिल्लो सालबाट हो,
कति वर्ष भयो उहाँ चाहिँ हिँड्न नसकेको? कति महिना भयो यहाँ चाहिँ बेडमै हिँड्नै नसक्ने अवस्थामा पुग्नु भएको?
त्यही भुइँचालो जाने सालदेखिबाटै हो।
72 साल।
त्यस
72 सालदेखि ओछ्यानको ओछ्यान हुनुहुन्छ।
हजुर, ओछ्यान
ओछ्यानमै त्यतिकै। अनि अहिले चाहिँ पल्टाइदिनु पर्थ्यो ओल्टीपल्टी उता
अनि बुवा कहाँ हुनुहुन्छ?
उहाँको बुवा काममा जानुभएको छ बिचरा।
काममा,
ए हजुर।
अनि ओल्टीपल्टी गर्नु सक्ने थिएन। अहिले यहाँ यो थेरापी गरेपछि चाहिँ अब पल्टिनु चाहिँ सक्ने, उठ्नु चाहिँ नसक्ने।
अनि तपाईँहरूको जग्गा जमिन कति छ, के छ, कस्तो छ अवस्था?
जग्गा जमिन त अलिअलि छ नि,
आफूलाई खान लाउन मात्रै ठिक्क हुन्छ होइन?
खानु लाउन ठिक, त्यो पनि अब उपचार गर्दा जाने बेला भएको नि।
अब यसो गरौँ,
अब चाहिँ अब
छोरीको लागि के भन्नुहुन्छ त अरू सहयोग गर्न चाहने मनहरूलाई चाहिँ?
सबैले सहयोग गरिदिनु होला भनेर अपिल गर्नुहोस् न।
सबैजनाले अब सहयोग गर्नुभयो, अब राम्रो नि मलाई। अब यो एउटा हिँड्नु भयो, छोरी पनि यो एउटा हो,
अब यो ठाउँको हामी लोकेसन पनि दिन्छौँ। दाइ, यो कुन ठाउँ हो? कोही कोही त यो घरैमा आउन पनि चाहनुहुन्छ, एकचोटि बताइदिनुहोस् यो ठाउँ कसरी आउन सकिन्छ।
हजुर, अब यो लोकेसनको चाहिँ हामी अब फर्स्ट माछापोखरीलाई गरेर माछापोखरीबाट यता नुवाकोट जाने, यता ककनी जाने बाटो जुन एउटा माथि बाइपास छ, बाइपासबाट त अष्टनारायण हल देख्छ। अष्टनारायण हलबाट अलिकति माथिल्लोपट्टि एउटा बाटो छ, गुजेश्वरी मन्दिरलाई फलो गर्दै आएर अनि बिचमा यहाँ तल आएपछि एउटा के खोला, यसलाई के खोला, सानो पुल भन्ने एउटा खोला, सानो पुल होइन माथिल्लो यहाँ तल, ए यही सानो पुलको एउटा खोला छ।
यहाँ नि सानो बुढा भन्छ।
गोलढुङ्गाको सानो पुल हो।
हजुर, गोलढुङ्गाको सानो पुल भन्ने एउटा खोला छ। अनि खोलाबाट ठिक माथि त्यसको लगभग 300 मिटर माथि चाहिँ एउटा हाइटेन्सनको टावर भएको घरको हाइटेन्सनको टावर चाहिँ यहाँ माथि मैले नै आज देखेँ। त्यसको ठ्याक्कै 2-3 घरको अगाडि नै बस्नुहुन्छ।
ए हस् साथीहरू, हजुर,
आमा, एकैछिन एउटा क्वेसन सोधेँ है आमालाई, योभन्दा अगाडि खर्चहरू कसरी चलाइरहनु भएको छ आमा?
खर्च त अब ऋणै गरेर।
ऋणमा डुब्नु भएको छ।
तपाईँलाई मास
ऋण अब
डक्टरले चाहिँ के भन्नुभएको छ?
दैनिक खर्च चाहिँ कति लाग्छ नि?
के रोग लागेको या के भन्नुभएको छ?
हजुर,
रोग सम्बन्धी केही भन्नुभएको छ डक्टरले?
डाक्टरले त अब केही ननिस्क्यो त्यतिखेर रोग पत्ता
जे होस्, रोगको पहिचान हुँदैछ, रोगै एकदम असाध्य खालको, रहस्यमय खालको।
निस्केन।
के भन्नुहुन्थ्यो तपाईँ?
दैनिक खर्च कति?
दैनिक खर्च चाहिँ कति लाग्ने भनेको छ अथवा कति खर्च लाग्दाखेरि चाहिँ उहाँको उपचार हुन्छ कि? अब कति खर्च चाहिन्छ होइन?
कति खर्चसम्म गर्दा उहाँको?
कति पैसामा चाहिँ उहाँको उपचार हुन्छ?
के भन्छन् डाक्टरहरू भनेको?
अब डाक्टर होइन, अब यहाँ त अब थेरापी हो, अब समय लाग्छ भन्नुभयो।
जे होस् साथीहरू, मन खोलेर सहयोग गर्नु होला।
समय लाग्छ अब यो नसो खुल्नुलाई, अब नसा अलिअलि खुलेपछि चाहिँ अलिअलि हिँड्नु सघाउने, त्यहाँबाट हामी ताकतै बनाइदिउँला भन्नुभयो।
यहीँ ल्याएपछि चाहिँ यतिको भएको, अन्त लागे चाहिँ केही नै भएन।
हस् हस्।
यहीँ ल्याएपछि त्यति
अनि दाइलाई एउटा प्रश्न दाइ, उहाँ आमाले अस्ति हामीसँग भन्नुभएको थियो कि स्थानीय तहबाट केही सहयोग भएन अपाङ्गको लागि भनेर भन्नुभएको थियो।
आधी बाबाहरूले सोध्नु भएको थियो, मैले त्यही भनेको। अनि गाउँबाट अब यताउता भन्नुभएको थियो।
हजुर हो, अब यस्तो भयो, अब उहाँ नानी यता आयो र उहाँ स्थानीय लेभलबाट हामीले उहाँ त्यहीँ गाउँको दाइ भएको नाताले गर्दाखेरि अहिले हामी छोटो अहिले अन्तिम समयमा आएर चाहिँ अब म लगभग यसको भोलि अथवा पर्सि म जाँदैछु वहीँ नुवाकोट गएर नानीको एउटा फोटो लगेर एउटा अपाङ्गको कार्ड पनि बनाइदिन्छु। हामीले वडामा पनि कुरा गरेको छ, वडाले हुन्छ त्यो बन्छ, अवश्य बनाउनुपर्छ, हाम्रो चेलीलाई चाहिँ हामीले बचाउनुपर्छ भनेर वडा अध्यक्ष लगायत हाम्रो त्यहाँको स्थानीय लेभलको चाहिँ प्रतिनिधिहरूले पनि त्यही सल्लाह दिनुभएको छ। म अब ठिक भोलि जान्छु र एउटा अपाङ्ग
त्यो तपाईँले चाँडोभन्दा चाँडो बनाइदिनु। सरकारको तर्फबाट हुने सहयोगको लागि मैले पहल गर्छु। समाज कल्याण मन्त्रालयमा पनि, अन्त पनि अपाङ्ग पनि छ यहाँ विभिन्न ठाउँमा। यो अर्थोपेडिकमा लगेर उपचार हुन्छ कि अथवा के हुन्छ त्यसको थप पहल गरौँला। साथीहरू तपाईँहरू होइन, अब यो हिसाब किताब हुँदै होला, यो विषयमा हामी नजाउँ अहिले, किनभने ऋणमा हुनुहुन्छ।
अनि अहिलेसम्म कति खर्च लागेको हो?
साथीहरू सबै आइदिनु भयो, सबैलाई धन्यवाद। सहयोगी मन, सहयोगी हात, खास गरी मिडियाकर्मी साथीहरू, स्पेसली उहाँ दाइले एकदम राम्रो पहल गर्नुभएको रहेछ। सबैलाई धन्यवाद। आमा नआत्तिनुहोस्, नानु तपाईँ एकदमै शान्त चित्त गर्नुहोस्। तपाईँलाई चोट छ, तपाईँ बिरामी हुनुहुन्छ, तैपनि अब दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सबै मिलेर तपाईँलाई बचाउनुहुन्छ है। हस् ल, सबै साथीहरू यस्तो घडीमा हामीले पनि मद्दत गरौँ। तपाईँहरूले खिचेर राम्रोसँग प्रसारण गरिदिनु हुनेछ। धन्यवाद।